हेर्नु नि साथीहरू, हामी चाहिँ वाकिङ आएको है आज। यस्तो छ हाम्रो वेदर, हेर्नु नि। रुखहरूमा एउटै पत्ता छैन। घाम लागेको छ नि त, 2-3 दिन भयो क्यानाडामा घाम लागेको। त्यही भएर यसरी आएको वाकिङ। हेर्नु नि, खोलाको छेउछेउमा हिँड्दैछौँ हामी चाहिँ। खोला वारि नै आइसै छ, पारि नि। यो राम्रो खोलामा आइस बिल्लिसकेको छैन नि त साथीहरू। त्यही भएर खोला पनि सानो देखिरहेछ, यस्तो भइरहेछ। हामी चाहिँ खोलाको डिल डिल हिँडिरहेछौँ यसरी, किनभने वाकिङ नहिँडेको पनि धेरै भयो नि त। पुरा गुम्सेर बस्नु परेको, तर अनि हिउँहरू बिल्लेकै छैन। फाइनली यस्तो हिउँहरू चाहिँ त्यतिकै नै छ। त्यही भएर तरै पनि वाकिङ आएको, काम छैन नि त, अहिले छुट्टी छ। किनभने फ्यामिली डे मेरो हस्बेन्ड उहाँ उभिरहनु भएको छ। त्यो चाहिँ खासमा पानी हो है, खोलै हो। खोलामाथि चाहिँ आइस भएको। आज नि 3 दिन भयो घाम लागेको, तर पनि बिल्लेकै छैन साथीहरू। यस्तो छ यताको वेदर। हजुरहरूकोतिर कस्तो छ? हाम्रो वेदर चाहिँ यहाँनिर यहाँसम्म हो नि त खोला, यहाँ पानी भएसम्म हो नि त खोला। खोला पारी हेर्नु नि, रुखहरूमा चाहिँ एउटै पत्ता छैन स्नोले गर्दा। यो चाहिँ भोलि पर्सि अप्रिलतिर चाहिँ यस्तो दामी पौलाएर हरियो पऱ्यो, एकदम राम्रो हुन्छ यहाँ। हजुरहरूकोतिर कस्तो हुन्छ? स्नोमाथि नै हिँडिरहेछ, तर आज चाहिँ गुड वेदर भएर चाहिँ यसरी हिँडेको नि त, किनभने स्नो भएर पनि तातै छ नि त आज। त्यही भएर हेर्नु नि, मेरो पछाडिको रुखहरू चाहिँ पत्ता भनेको चाहिँ एउटै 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 छैन साथीहरू। पो पर हाँस बसेको रहेछ, जङ्गली हाँसै साथीहरू। त्यो मैले चाहिँ ब्रेडहरू के के ल्याएको छु नि त, त्यो हाँसलाई चारो दिनु। ऊ पर छ हाँस चाहिँ, हेर्नु नि। हजुरहरूले देख्नु भएन होला। हाँस बाटोमा चाहिँ जाँदैछु फाइनली म चाहिँ साथीहरू। हेर्नु नि खोला, खोलाको छेउछेउ हिँडिरहेको छु। यहाँ चाहिँ यत्रो यत्रो माछा, 5-6 किलोको सामान पर्छ यहाँ चाहिँ माछा बल्छीमा। तर अहिले चाहिँ यहाँ नि म हेर्नु नि साथीहरू, म आइसमाथि हिँडिरहेको छु। यहाँ नि आइस मुनि कत्रो पानी छ है यो, तर यो खोलामाथि नै हिँडिरहेको छु। यो आइस चाहिँ भत्क्यो भने गम्मै पस्छु नि म खोलामा। डेन्जर छ नि यहाँ। ऊ गुटुटुटु गर्दैछ, हिँड्दा नै पनि डर लाग्यो है। म त माथि माथि जानुपर्छ रुखको फेदपट्टि, यस्तो डर लाग्यो। Oh my God, चट्टचट्ट गर्दैछ। आज अलिक तातो छ नि त वेदर। तातो वेदर हुँदा चाहिँ बिल्लिएर क्या पानीमै झर्छ नि त यही आइस। यस्तो डर लाग्यो, यस्तो आइस हुन्छ नि त। फेरि आएको हेर्नु नि साथीहरू, यस्तो आइस चाहिँ ढुङ्गा बराबर। यो चाहिँ खोला हो। यहाँ नि खोला माथि माथि नै हो हिँडिरहेको। मलाई चाहिँ बोलाउनु हुँदैछ मेरो हस्बेन्डले, त्यही भएर। फाइनली हाँस बाटोमा चाहिँ आइपुग्न आँट्यो साथीहरू। हाँस चाहिँ उहाँ पर हेर्नु नि, यति ग्रुप बसिरहेको छ कि हाँस। यो हाँसलाई चाहिँ म ब्रेड दिने है, त्यही भएर आएको, ब्रेड दिनुको लागि आएको नि त। बिचरा यिनीहरूलाई पनि कसले दिन्छ र, खालि खोजेर खाने आइस आइस खोला अनि आइस। तर अहिले चाहिँ धेरै बिल्लेर यस्तो भएको छ नि त। अहिले चाहिँ बग्नु थालेको छ है साथीहरू।